डायलासिस बसिरहेको बिरामीले मुख्य कुरा खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। त्यसमा विशेष गरी पानी तरल पदार्थ झोल पदार्थ, किनभने उसको शरीरमा त्यो पानी कुनै पनि माध्यमबाट जाने अवस्था नभएको कारणले गर्दा डायलासिस गरेर कति पानी हामी निकालिराखेका हुन्छौँ। पिसाब पनि कम हुँदै गएको कारणले कुनै कारणवश शरीरमा रह्यो भने उसलाई सास फेर्न गाह्रो, त्यो चाहिँ हामी फोक्सोमा, मुटुमा, शरीर कुनै भागमा बस्ने भएको कारणले गर्दा मुख्य चाहिँ उसले पानीमा ध्यान दिनुपर्ने हुन्छ। र अर्को भनेको हाम्रो किडनीले चाहिँ विभिन्न कामहरूमध्ये नाइट्रोजन वेस्ट प्रडक्ट्स र अम्लीयपन पनि सफा गर्ने हुन्छ। त्यही कारणले गर्दा अम्लीयपन भएको जस्तै सोडियम कन्टेनिङ अथवा पोटासियम कन्टेनिङ फुडहरू चाहिँ मिलाएर खानुपर्ने हुन्छ उसले। र खाने बेलामा जस्तो हामी जुन खाना हामी नेपाली खान्छौँ, अलि मसलादार, अलि पिरो बढी बेसार राखेर सधैँ माछा मासु नै खाने भन्ने कुराहरू चाहिँ थोरै उनीहरूले मिलाउन सकेको खण्डमा चाहिँ बिरामीलाई सहज हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
डायलासिस भनेको के हो?
डायलासिस भनेको सामान्य हिसाबमा हाम्रो शरीरमा भएको रगतलाई सफा गर्ने एक प्रकारको वैज्ञानिक आधारमा रहेर गर्ने चाहिँ सफा गर्ने प्रविधि हो।
कस्तो अवस्थामा डायलासिस गरिन्छ?
साधारण चाहिँ अब हामी किडनी फेल भइसकेपछि त्यसको पनि स्टेज हुन्छ, स्टेज 5 भन्छौँ। त्यो भनेको चाहिँ शरीरले काम गर्ने क्षमता 15 ml per minute per body surface एरियाभन्दा कम भएको अवस्थामा गएपछि हामी डायलासिस भन्ने प्रविधिको लागि बिरामीलाई तयारी गर्छौँ। त्यसपछि यदि गर्नु परेको अवस्थामा हप्तामा 2 पटक, एकचोटि भनेको 4 घन्टा, हप्तामा 2 पटक जिन्दगीभर, अथवा त्यसभन्दा उसको अर्को वृद्धि भनेको हाम्रो किडनी ट्रान्सप्लान्ट नगरुन्जेलसम्मको लागि त्यो डायलासिस भन्ने प्रविधि हामीले गरिराख्नुपर्ने हुनसक्छ।
डायलासिस गर्दाखेरिको प्रक्रिया के हुन्छ?
अब डायलासिस भनेको एक प्रविधि भएको कारणले गर्दा राम्रोसँग हामी तयारी गरेको अवस्थामा बिरामी, उपचार गर्ने संस्था प्लस डक्टर जसले उहाँलाई उपचार गरिरहेको हुन्छ, सबै कुरामा हिसाबमा सहज पनि हुन्छ। त्यसैले हामीले अहिले भने जस्तै स्टेज 5 पुगिसकेपछि त त्योभन्दा अगाडि पनि स्टेज 4 हुन्छ, त्यसमा 25 ml पर मिनटभन्दा तल जब किडनीको क्षमता कम हुँदै जान्छौँ हामी यो डायलासिस भन्नेलाई तयारी गर्छौँ। त्यसको लागि उसको हातमा एउटा फिस्टुला पनि बनाउनुपर्छ, जुन चाहिँ आर्टरी भेन जोडेर त्यो चाहिँ सिटिभिएस सर्जनले अथवा कुनै पनि नेफ्रोलोजिस्ट जुन चाहिँ ट्रेन्ड भएको छ उहाँले बनाउन सक्नुहुन्छ। त्यो बनाइसके त्यो बन्नलाई 6 हप्तादेखि बढी समय लाग्ने कारणले गर्दा सुरुमै राम्रोसँग तयारी गरेको त्यसबाट हाम्रो डायलासिस गर्न तयारी हुन्छ। त्यसपछि डायलासिस गर्ने केन्द्रहरू कहाँ कहाँ छन् भन्ने बिरामीलाई जानकारी दिनु पर्यो। त्यसको सरकार, नेपाल सरकारले दिएको सुविधाहरू तरिकाहरू के छन् गर्न सक्यो भने त्यसपछि बल्ल डायलासिस गर्ने हो। त्यसपछि गर्ने बेलामा चाहिँ जब त्यो फिस्टुला भन्ने कुरा तयार हुन्छ 6 देखि 8 हप्तापछि सर्जनले हेरिसकेपछि अथवा नेफ्रोलोजी हेरिसकेपछि तयार भएपछि बिरामीलाई हामीले उहाँलाई अब तपाईँ डायलासिस गर्ने अवस्था भयो भनेर उहाँलाई तयारी गर्छौँ। त्यसमा अर्को कुरा भनेको रगतमा जुन क्रियाटिन भन्ने हुन्छ, साधारण अवस्थामा चाहिँ 1.4 भन्दा मुनि चाहिँ रहन्छ, तर त्यो चाहिँ समय अवस्था अनुसार विभिन्न कारणले गर्दा यदि क्रियाटिन भन्ने कुरा चाहिँ 8 भन्दा माथि गयो अथवा GFI भने जस्तै किडनीको काम गर्ने क्षमता 15 ml पर मिनटभन्दा तल झर्दै गयो अथवा कम हुँदै गयो भने उसलाई हामीले डायलासिस तयारी गरेर डायलासिस राख्नुपर्ने अवस्था रहन सक्छ।
डायलासिस भन्नाले खालि मृगौला प्रत्यारोपण अघिको अवस्थालाई मात्रै भनेर बुझ्ने एक खालको आम बुझाइ छ नि त, त्यही हो।
हजुर, अब डायलासिस भनेको टेक्निकली प्राविधिक रूपमा गयो भने एउटा चाहिँ उसको जीवन लम्ब्याउने मात्रै काम बिचको, त्यसलाई हामीले ब्रिज भन्छौँ, जसले तपाईँलाई ट्रान्सप्लान्टसम्म यदि जाने इच्छा राख्छ र क्षमता राख्छ त्यहाँसम्म जानको लागि। किनभने जुन किडनीले जुन दैनिक 24 घन्टा काम गरिरहेको थियो त्यसको केही भाग चाहिँ आर्टिफिसियलले हामीले हप्ताको 2 अथवा 3 पटक आवश्यकता अनुसार गरेर सफा गरेर उसको जिउने एउटा वातावरण मात्रै हामीले सहज गरिदिने हो। त्यसै कारणले गर्दा ट्रान्सप्लान्ट भन्दा पनि एउटा जिउने आधार बिरामीलाई हामी दिन्छौँ, जसले गर्दा शरीरमा भएको नाइट्रोजन वेस्ट प्रडक्ट्सहरू अथवा शरीरमा जुन पिसाब बन्न क्षमता रहन्थ्यो कम हुँदै जान्छ, शरीर फुलिन्छ, त्यो कुराहरूलाई सफा गरेर उसलाई एउटा नर्मल अवस्था उसलाई बाँच्ने आधार एउटा बनाइदिने, जसले गर्दा रगत सफा भइराखेको हुन्छ हप्ता 2 देखि 3 पटक गर्दा। त्यो कारणले बिरामीले एउटा बचाउने आधार मात्रै अथवा बाँच्ने आधार मात्रै, त्यसलाई हामी चाहिँ लाइफ सस्टेनिङ ट्रिटमेन्ट भन्छ हामी डायलिसिसलाई। तर यदि प्रत्यारोपण भयो भने त्यसले उसको पहिला जस्तो जिन्दगी थियो बिरामी हुनु अगाडि त्यस्तै लगभग 99% फिर्ता हुने कारणले गर्दा ट्रान्सप्लान्ट चाहिँ हामीले चाहिँ सकेसम्म उहाँहरूलाई सजग गराइराखेको हुन्छ।
डायलासिस गर्दा के सबै रगत चाहिँ झिकेर फेरि छान्ने हो कि के हुन्छ खासमा?
हो सर, त्यो डायलासिस भनेकै त्यही हो। 4 घन्टाभित्रमा उसको शरीरमा भएको फोहोर रगत चाहिँ डायलाइजरको माध्यम जुन आर्टिफिसियल हामी किडनी भन्छौँ त्यसमा रगत जान्छ, भित्र विभिन्न कम्पार्टमेन्ट त्यो कम्पार्टमेन्ट सफा हुँदै बिस्तारै 4 घन्टामा चाहिँ प्रत्येक रगत बिस्तारै सफा हुँदै जान्छ। त्यही भएर उसलाई हामीले हप्ताको 2 देखि 3 पटक नगरेसम्म उसको जुन हामी क्रियाटिन भन्छौँ त्यो बढ्दै जान्छ र बढ्दै जान्छ। त्यसले गर्दा बिरामी जुन अप्ठ्यारो हुन्छ, कम्प्लिकेसन आउँछ, त्यो कम्प्लिकेसन कम गर्न लागि गर्ने, त्यसले गर्दा रगत सबै रगत सफा हुने प्रक्रिया हो सर।
एकपटक डायलासिस गरिसकेपछि त्यसको काम कहिले कति दिनको लागि हुन्छ?
अब त्यो चाहिँ यति नै कुरा भन्न सकिँदैन, सबै बिरामीको फरक फरक हुन्छ। त्यसमा उसको खानपिन, उसको आफ्नो बुझाइ, खाने दबाई, उसको जुन रोगले गर्दा किडनी फेल भएको त्यो सबै कारणले गर्दा फरक हुने कारणले गर्दा साधारण हामी हप्ताको 2 पटक अथवा 3 पटक बिरामीको आवश्यकता आउँछ। त्यसमा रगतमा युरिया, क्रियाटिन प्लस उसलाई के के समस्या आउँछ ड्युरिङ डायलासिस, डायलासिस अगाडि र डायलासिस 24 घन्टासम्म केही समस्या आयो भने हामीलाई उसलाई 2 देखि 3 पटकसम्म डायलासिस त्यसै कारणले गर्ने हो।
अनि कहिलेकाहीँ चाहिँ केही समय डायलासिस गरेपछि फेरि पहिलेको अवस्था फर्किने भन्ने हुन्छ कि हुँदैन?
त्यो चाहिँ कुनै कुनै हकमा हुन्छ। त्यो भनेको कहिले जस्तै हाम्रो अब कुनै कारण इन्फेक्सन सिभियर भयो, क्रिटिकल अवस्था भयो, त्यसमा कुनै कारणले जस्तै कुनै दबाई आवश्यक भन्दा बढी सेवन गरे किडनी खराब भएको अवस्था, कहिले हाम्रो सर्पले टोकेको अवस्था, कहिले बारुल अरिङ्गलले, अथवा कहिले काहीँ सिम्पल डायरिया झाडापखालाले गर्दा पनि किडनी अवस्था भएर त्यस्तो नर्मली चाहिँ 10 जना बिरामीबाट 1 जना बिरामीलाई त्यस्तो अवस्था डायलिसिस चाहिन सक्छ। त्यो चाहिँ हाम्रो 1 देखि 3 पटकसम्म अथवा कुनै अवस्था अलि लामोसम्म हुनसक्छ। तिनीहरू चाहिँ लगभग पहिला जस्तै किडनी फर्किन्छ। त्यो अवस्थालाई हामीले अक्युट किडनी इन्जुरी भन्छौँ। आकस्मिक किडनी खराब भएको अवस्थामा चाहिँ फर्किने सम्भावना धेरै हुन्छ।
जसले डायलासिस गरिरहेको छ त्यसले चाहिँ अपनाउनु पर्ने के हो?
साधारण डायलिसिस भनेकै भनेपछि रगत सफा गर्ने विधि भएको कारणले गर्दा पिसाब पनि कम हुँदै जाएपछि हामी डायलिसिस गर्छौँ भने जस्तो कारणले गर्दा डायलिसिस बसिरहेको बिरामीले मुख्य कुरा खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। त्यसमा विशेष गरी पानी तरल पदार्थ झोल पदार्थ, किनभने उसको शरीरमा त्यो पानी कुनै पनि माध्यमबाट जाने अवस्था नभएको कारणले गर्दा डायलिसिस गरेर कति पानी हामी निकालिराखेका हुन्छौँ। पिसाब पनि कम हुँदै गएको कारणले कुनै कारणवश शरीरमा रह्यो भने उसलाई सास फेर्न गाह्रो, त्यो चाहिँ हामी फोक्सोमा, मुटुमा, शरीर कुनै भागमा बस्ने भएको कारणले गर्दा मुख्य चाहिँ उसले पानीमा ध्यान दिनुपर्ने हुन्छ। र अर्को भनेको हाम्रो किडनीले चाहिँ विभिन्न कामहरूमध्ये नाइट्रोजन वेस्ट प्रडक्ट्स र अम्लीयपन पनि सफा गर्ने हुन्छ। त्यही कारणले गर्दा अम्लीयपन भएको जस्तै सोडियम कन्टेनिङ अथवा पोटासियम कन्टेनिङ फुडहरू चाहिँ मिलाएर खानुपर्ने हुन्छ उसले। र खाने बेलामा जस्तो हामी जुन खाना हामी नेपाली खान्छौँ, अलि मसलादार, अलि पिरो बढी बेसार राखेर सधैँ माछा मासु नै खाने भन्ने कुराहरू चाहिँ थोरै उनीहरूले मिलाउन सकेको खण्डमा चाहिँ बिरामीलाई सहज हुन्छ र कम्प्लिकेसन्स कम रहन्छ।
ठ्याक्कै हामीले 1 2 3 भन्दाखेरिमा चाहिँ के के हो खाने? उसको मानौँ न एउटा डायलासिस गरेको बिरामीले बिहान उठेदेखि राति नसुत्दासम्म के के गर्ने त?
सामान्य हिसाबमा यदि बिरामीले राम्रोसँग सहज र बुझेर गर्न सकेको हो भने सबै कुरा खान मिल्छ। त्यो खाने मात्रामा कसरी खाने, कुन तरिका खाना खाने भन्ने कुरा हुन्छ। सकेसम्म चाहिँ नुन ठिक्क धेरै चर्को नभएको, मसलादार कम भएको र अनि सकेसम्म फ्राई गरेर खानेकुराहरू नखाने, सकेसम्म उमालेर मिल्छ उमालेर खान सक्नु पऱ्यो र सागसब्जी पनि मिलाएर खाएको अवस्थामा उसले सबै कुरा खान सक्ने रहन्छ। त्यसले गर्दा उसलाई प्रोटिन पनि पुग्छ, लस भएको कुरा पनि कम्प्लिकेसन हुन्छ र उसलाई मनमा लागेको कुरा कति कुराहरू चाहिँ खान नसकेको अवस्थामा पनि खान सक्ने रहन सक्छ।
जस्तो नि अब कुनै बिरामी डायलासिस गरिरहेको बिरामी बिहान उठ्यो, बिहान ऊ कति बजे उठ्ने?
अब त्यो दैनिक एउटा स्वस्थ जीवन जसरी बिताउनु त्यो हिसाबले जति चाँडो उठ्यो त्यो फाइदा हुने कारण नर्मल त 7 देखि 8 घन्टा सुतिसकेपछि त्यो समय उठेर सामान्य मान्छे जस्तै उठेर हल्का चिया अथवा पानी पिउन सक्छ। त्यो पानी मात्र उसले मिलाएर पिउनुपर्ने हुन्छ पिसाबको आधार अनुसार। पिसाब राम्रो आइरहेको छ, डायलिसिस नै बसिरहेको बिरामी हो भने दिनभरिमा उसले 500 देखि 800 ml पानी झोल लिनु कारणले गर्दा बिहान उठ्थ्यो कि बेलुकासम्म त्यही आधारमा उसले हेरिकन पानी पिउनुपर्ने हुन्छ। र खानेकुरा हिसाबमा सकेसम्म लाइट र जसरी अलि सजिलो
भनेको डायलासिसमा बसिरहेको बिरामीले दैनिक 500 देखि 800 ml सम्म,
800 ml भन्दा बढी झोल तरल पदार्थ लिन मिल्दैन, किनभने उसको शरीरबाट जुन किडनीले काम गर्थ्यो पिसाब बनाउनु पर्ने प्रक्रिया कम हुँदै जान्छ र कुनै कुनै बिरामीको जति ढिलो डायलिसिस बसिराखेको छ, लामो बसिराखेको हुन्छ, उहाँहरूको पिसाब बन्ने क्षमता कम भएको कारणले गर्दा शरीरबाट पानी जाने माध्यम नभएको कारणले गर्दा यदि कुनै कारणवश पानी शरीरमा रहने अवस्था भयो भने उसलाई बिरामीलाई गाह्रो हुन्छ, शरीरमा पानी भरिन्छ, उसलाई खोकी लाग्छ, कहिले मुखबाटै रगत आउने अवस्था हुने कारणले गर्दा सकेसम्म पानी तरल झोल पदार्थ चाहिँ सकेसम्म कम लिनुपर्ने अवस्था भनेको हामी नर्मली चाहिँ 500 देखि 800 ml बढी नलिनु भनेर सुझाव दिन्छौँ।
जस्तो बिहान उठेर अब ऊ थोरै हिँडडुल गर्न मिल्यो,
मिल्यो जुन चाहिँ स्वास्थ्यको लागि राम्रो कुराहरू त सबै लगभग सबै कुरा गर्नुमा चाहिँ खानपिनमा थोरै मात्रामा मिल्यो, तर त्यो मात्रा उसले मिलाउनु पऱ्यो।
थोरै पानी र चिया खान पनि मिल्यो,
जस्तै पुरा नेपाली जस्तै पुरो एक ग्लासमा जस्तै 100-200 ml खाना मिलेन, खाँदा थोरै मात्रा गर्ने, दिउँसो खाँदा पनि त्यसो मिलाएर गरे पनि हुन्छ,
अनि खाना पनि दाल भात तरकारी खान मिल्यो,
सबै मिल्यो। त दाल पनि झोल भएको कारणले गर्दा भने जस्तै 500-800 भित्रै त्यसलाई पनि राम्रोसँग मिलाएर खान सकेको अवस्थामा खान सक्छ उहाँलाई
दिउँसो सामान्य खालको खाजा खान पनि मिल्यो, बेलुका खाना खान पनि मिल्यो।
मिल्यो मिल्यो। तर हाम्रो नेपाली बानी के सकेसम्म खानेकुरा टक्कै चाहिने, अलि मसलादार चाहिने, त्यो कुराहरूमा चाहिँ बिरामी ख्याल गर्छ, किन त्यसमा चाहिँ हाम्रो पोटासियम कन्टेन्ट जुन चाहिँ किडनी बिरामीलाई हानिकारक हुन्छ, त्यसले गर्दा पोटासियम कन्टेन्ट जति पनि हाई फुड हुनसक्छ अथवा रेडिमेड अथवा प्याक फुडहरू सकेसम्म नखाने, बरु त्यसलाई फ्रेसमा खाने,
सामान्यतया बिरामीले खाने खालको खाना खानु पर्यो हैन?
लगभग त्यही जस्तो नेपाली हामी बिरामी भए चाहिँ खान्छ त्यही हिसाबले खान उसलाई सहज हुन्छ।
अनि फलफुलमा पनि जे पाए त्यही खाना भएन,
मिलेन, त्यसमा पनि पोटासियम कन्टेन्ट भएको फुड कुनै पनि मिलेन। जस्तो अब डायबेटिक छ भने डायबेटिक जुन हिसाबले बारेको त बार्नै पऱ्यो, त्यो सामान्य हिसाबमा हामी चाहिँ अब स्याउ भन्छौँ अथवा मेवाको सानो टुक्रा, त्यसपछि नास्पति जसमा पानी पनि हुन्छ थोरै हुन्छ, त्यसपछि हामी गाजरहरू मुलाहरू चाहिँ मिलाएर खाँदाखेरि उसलाई राम्रो हुन्छ।
अनि उसले बलको काम पनि गर्न भएन।
सामान्य हिसाबमा डायलिसिस गर्दैमा काम गर्न नमिल्ने भन्ने होइन, तर अब मानसिक र प्लस आफ्नो अवस्था हेरिकन प्लस आफ्नो जुन संस्थामा हुर्किएछौँ जस्तो बाटो हिसाब थोरै फरक गर्ने कारणले गर्दा बिरामी सकेसम्म अलिकति म बिरामी भएँ, काम गर्ने अवस्था छैन, म कमजोर छु भन्नुहुन्छ। त साधारण डायलिसिस गर्ने बिरामीले गाडी चलाउन मिल्छ, आफ्नो व्यवसाय गर्न मिल्छ, जसले सक्नुहुन्छ पढालेखेमा चाहिँ स्कुल जान सक्नुहुन्छ। तर जो अलिकति उमेर गएको, अलि पहिलादेखि अलि पढाइ लेखाइ कम भएकोहरू जुन बिरामी भएपछि उमेरले कति बिरामी चाहिँ गर्नुहुन्न, तर सामान्य हिसाबमा उनीहरूले चाह्यो भने आफ्नो स्वास्थ्य राख्नलाई गर्नुपर्ने काम पनि गर्न सक्नुहुन्छ र व्यवसाय केही छन् भने त्यो पनि उहाँहरूले नियमित निरन्तर गर्न सक्ने अवस्थामा रहनुहुन्छ।
मृगौलाको समस्या भएका बिरामीहरूले चाहिँ पानी खान नहुने रोग भनेर भनिरहेका हुन्छन् नि, के हो यो?
हजुर, अहिले हजुरले मैले भनेपछि किडनीको एउटा मुख्य महत्त्वपूर्ण काम भनेको शरीरमा भएको रगतलाई सफा गरेर चाहिने मात्रामा लिएर बाँकी रहेको पिसाब निकाल्ने काम हुन्छ। तर मृगौला फेल हुँदै गएपछि त्यही प्रक्रिया कम हुँदै गएको कारणले गर्दा बिख चाहिँ जम्मा हुँदै जाने भयो र पिसाब बन्ने प्रक्रिया कम हुँदै जाने भयो। त्यसले गर्दा कुनै कारणवश पिसाब राम्रोसँग खुलेन अथवा शरीरबाट निक्लिने अवस्था भएन र उहाँले त्यही नियमित अनुसार पानी पिइराख्यो भने त्यो शरीर त्यो पिएको पानी त शरीरमा रहने भयो, त्यसले गर्दा फोक्सोमा, मुटुमा, शरीर कुनै भागमा रहने भयो। त्यसले गर्दा पानीको मात्रा चाहिँ यदि किडनी बिग्रिँदै गइरहेको अवस्था छ अथवा डक्टर तपाईँ सुझाव दिइरहनु भएको छ त्यो अनुसार तपाईँ गर्नु भएन भने बिरामीलाई समस्याहरू आइपुग्ने कारणले गर्दाखेरि चाहिँ पानी झोल तरल पदार्थको अवस्थामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ बिरामीले चाहिँ। जो डायलिसिस बसिरहेको त उसलाई त गाह्रो नै भइहाल्यो, जो अलि अगाडि अवस्थामा छ जस्तै किडनीको स्टेज 1 देखि 5 हुन्छ भने जस्तै 1 2 3 मा खासै समस्या नहोला, उनीहरूले आइराखेको हुन्छ। तर त्यसपछिको अवस्थामा चाहिँ डक्टरको सल्लाह अनुसार नै उहाँले पानी पदार्थ पिएको खण्डमा उहाँलाई समस्या पनि हुँदैन, किडनी रोग भयो भने कति अवस्थामा पिउने अवस्था पनि रहेको हुन्छ उहाँलाई। त्यो चाहिँ डक्टरको राय सुझाव अनुसार लिँदाखेरि राम्रो हुन्छ।
अनि यो डायलिसिसमा गरेका बिरामीहरूले चाहिँ अन्य के कस्तो सावधानी अपनाउनु पर्छ?
सामान्य हिसाबमा बिरामी अब सिकेडी अथवा क्रोनिक किडनी डिजिज भएको कारणले गर्दा उनीहरूको आफ्नै क्षमता इम्युनिटी पावर हुन्छ कम भएको कारणले गर्दा सकेसम्म हुलमुलमा धेरै नजाने, आफूलाई केही समस्या टाढै बसेर बचाउने, मास्क लगाउने र आफ्नो दबाई चाहिँ सामान्य हिसाबमा खाएर साधारण जसरी हामी अरू अवस्थामा पनि स्वस्थ राख्न जे जे कुराहरू अपनाइराख्यौँ त्यो कुरा अपनाएर गरेको खण्डमा किडनी बिरामी हुँदैमा पनि उसलाई समस्याहरू कम हुने अवस्था रहन सक्छ।
अघि यहाँले भन्नुभएको थियो नि अब यो मृगौलाको चाहिँ विभिन्न चरणहरू, जस्तो पहिलो चरणदेखि अन्तिम चरणसम्म के के हो?
साधारण त्यो अवस्था चरण पत्ता लगाउने भनेको एउटा गणितीय फर्मुला हुन्छ जसलाई हामी GFR भन्छौँ, त्यसलाई ग्लोमेरुलर फिल्ट्रेसन रेट भन्छौँ। त्यो चाहिँ ML per minute per body surface एरियाको युनिटमा त्यो मापन हुन्छ। त्यसमा हामीले चाहिँ उसको एज, उमेर कुन चाहिँ वर्गको छ, त्यसपछि क्रिएटिनको भ्यालु कति छ त्यो राखिकन एउटा फर्मुला निकाल्छौँ। अनि त्यही अनुसारको 1 2 3 को दुईवटा हुन्छ अनि 4 र 5 हुन्छ। 5 भनेको अन्तिम, त्यो अन्तिम हुँदाखेरि पनि उसलाई डायलिसिस चाहिन्छ भन्ने होइन, त्यो चाहिँ तयारी अवस्थामा बस्नु पऱ्यो। कुनै बेला चाहिँ भनेको चाहिँ 15 ml per minute per body surface area पुगेपछि अब डायलिसिसलाई चाहिन सक्ने अवस्था भन्ने हामी बुझाउँछौँ। त्यो सँगसँगै उसलाई अरू समस्या पनि हुन सक्छन्। अब ऊ बिरामी अब कन्सियस छ, बुझ्ने खालको छ, म त्यो तयारी गर्छु भन्यो भने त्यो आवश्यकता अनुसार मात्रै गरे पनि भयो। होइन, बिरामीले बुझाउन गाह्रो छ, उसको कम्प्लायन्स राम्रो छैन भने थोरै अगाडिदेखि नै हामीले उसलाई डायलिसिस जानको लागि तयारी गर्ने अवस्थाको लागि बुझाउने एउटा माध्यम भएको कारणले गर्दा त्यो हेरिकन हामी बिरामीलाई बुझाउँ तपाईँको अवस्था यो अवस्थामा छ भने पनि तपाईँको यो समस्या नभएको कारणले गर्दा डायलिसिस तुरन्त चाहिँदैन, भविष्यमा चाहिन्छ भनेर उहाँहरूलाई हामी जानकारी सुझावहरू दिने गर्ने गर्छौँ।
मृगौलाको चाहिँ प्रारम्भिक समस्या थाहा पाउनलाई चाहिँ कम्तीमा यति परीक्षण गरे हुन्छ भन्ने के हो?
सामान्य हिसाबमा हामी मृगौला रोगको हकमा चाहिँ पिसाबलाई चाहिँ हामी ऐना भन्छौँ, मिरर अफ the kidney डिजिजलाई चाहिँ ऐना भन्छ। त्यसमा पिसाबमा एल्बुमिन अथवा प्रोटिन भन्ने हुन्छ। त्यो सामान्य जाँदाखेरि 50-60 रुपियाँ भइहाल्छ। त्यसमा प्रोटिन जाँदा त्यसमा कुनै 1+, 2+, 3+, 4+सम्म आउँछ भनेको पिसाबमा प्रोटिन चुहेको अवस्था चाहिँ पिसाबबाट थाहा पाउन सकिन्छ। त्यसले गर्दा सामान्य पिसाबबाट जाँच गरेर हामी किडनी रोगको अवस्था पत्ता लगाउन सक्छौँ।
अनि यो किडनी ब्लड फङ्सनको कुरा चाहिँ
अब त्यसपछि हामी योभन्दा एक स्टेप माथि गयो भने हामीले किडनीको चाहिँ RFT अथवा किडनी फङ्सन टेस्ट भन्छौँ। त्यसमा क्रिएटिनको भ्यालु हेर्छौँ। साधारण चाहिँ अब 0.8देखि लिएर 1.2 अथवा 1.4 विभिन्न ल्याब अनुसारको ml पर डेसिलिटर हुन्छ। त्योभन्दा जति माथि जान्छ त्यसपछि हामी भन्छौँ किडनी अब खराब हुन थाल्यो, कारण के रहेछ पत्ता लगाउनु पर्यो, त्यो हेरेर त्यसरी जाने। हजुरको
भनेको त्यो क्रिएटिनिन नबढ्दासम्म नि आत्तिनुपर्ने स्थिति रहेन।
त्योसम्म आत्तिनु पर्यो। अघि प्रोटिन चुहेको छ भने किडनी कमजोर भयो भने बुझ्ने हो, त्यसमा किडनीको भित्रै आफ्नो डिजिज हुनसक्छ। र क्रिएटिन रगतमा बढ्यो भनेपछि त्यो किडनीको रोग हुनसक्छ है भनेर सजग हुनु पऱ्यो। त्यसपछि के कारण हुनसक्छ भनेर सम्बन्धित विशेषज्ञ अथवा डाक्टर गएर सल्लाह लिएपछि उहाँले सुझाव दिएपछि तपाईँको अवस्था थाहा पाउनु रहन सक्छ।
यो चाहिँ कति कति समयमा कति वर्ष पुगेपछि परीक्षण गरेको राम्रो?
साधारण यदि स्वस्थ व्यक्ति छ भने हामी वर्षमा एकपटक भन्छौँ। तर कुनै नसर्ने रोग जुन अहिले विश्वमा बढिरहेको छ जस्तो डायबिटिज, हाइपरटेन्सन, त्यस्तो अवस्था छ भने सम्बन्धित डाक्टर राय सुझाव अनुसार उहाँले कम्तीमा वर्षमा एकपटक नभए पनि 6 महिनामा आवश्यकता अनुसार उहाँले सुझाव राय गरेको भने त्यही अनुसार गर्दा धेरै राम्रो उत्तम उपाय हुन्छ।
अब तपाईँले जस्तो डायलिसिसको क्षेत्रमा काम गरिरहनु भएको छ होइन, के चाहिँ सुधार गर्न पर्ने जरुरी देख्नुहुन्छ तपाईँले बिरामीको उपचारका लागि चाहिँ?
अब यस्तो डायलिसिस भने अलि एक्सपेन्सिभ भयो, एउटा यो यसको उपलब्धि पनि नहुने भयो, त्यसले कारण यो अलिक महँगो पनि छ होइन, बिरामी सबै ठाउँमा सुविधा दिन सकिँदैन। त्यसले गर्दा यसलाई डायलिसिस जानुभन्दा अगाडिको जुन अवस्था रहन्छ हाम्रो नसर्ने रोगहरूको, त्यसको लागि नेपाल सरकारले पहिचान गर्नु पर्यो, त्यो अनुसारको सुविधा गर्नु पर्यो। र डायलिसिस सकेसम्म डायलिसिस जानको लागि भन्दा पनि त्यसको अरू विधिहरू के के छन् त, जस्तो पेटबाट पनि डायलिसिस CAPD भन्छौँ, त्यसमा हामीले प्रमोट गर्न सक्छौँ जुन चाहिँ बिरामीले आफ्नै ठाउँमा बसेर गर्न सक्नुहुन्छ। र यदि किडनी ट्रान्सप्लान्टको लागि पनि त्योभन्दा धेरै राम्रो सजग र फाइनेन्सियल पनि राम्रो भएको कारणले गर्दा प्रत्यारोपण गर्ने अवस्था छन् भने त्यसलाई पनि त्यही अनुसार प्रमोट गरेर र नेपालभरि जहाँ जहाँ सम्भावित संस्थाहरू छन् अथवा म्यान पावर छन् त्यसलाई मिलाएर गरेको खण्डमा बिरामी सहज रूपमा हुन्छ। त्यसले गर्दा जुन डायलिसिस मात्रै भन्ने जुन लोड परिरहेछ त्यसमा थोरै हदसम्म केही मात्रामा जुन पैसा खर्च भइराखेको हुन्छ, जुन उपलब्धिमूलक छैन, त्यसमा अलिकति त्यो कुराहरू गर्न सकिन्छ।